बजारमा विभिन्न खालका चर्चा परिचर्चा चलिरहँदाखेरि गायक तथा प्रखर वक्ता रमेश प्रसाईले आफ्ना फ्यानहरूलाई दिएका छन् एउटा नयाँ सरप्राइज। आखिर रमेश प्रसाईं मक्सिरको 22 गते विवाह गर्दैछन्। आखिर उनी विवाह गर्दैछन् कोसँग? आजको हिट नेपालमा यो विषयमा कुराकानी हुनेछ। तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, पछिल्लो समयमा सामाजिक सञ्जाल टिकटकमा होस् या तपाईँले लोकप्रिय कार्यक्रम इन्द्रेणीमा होस् या युट्युबमा होस् या तपाईँले विशेष गरी बोल्ने कुरामा होस्, तपाईँले रमेश प्रसाईलाई भेट्ने मान्छे पाउन निकै गाह्रो छ। रमेश प्रसाईं आफैमा दृष्टिविहीन छन्, तर पनि उनलाई उनको कलाले उनलाई जुन तरिकाले अगाडि बढाएको छ साँच्चीकै गर्व गर्न लायक छ। रमेश प्रसाईको प्रखर वक्ताको रूपमा जसरी प्रस्तुत भएका छन् रमेश प्रसाईं, त्यसले सामाजिक सञ्जालमा उनको चर्चा कति छ भन्ने कुरा तपाईँ हामीले भनिराख्नु पर्दैन। उनै रमेश प्रसाईको पछिल्लो समयमा सामाजिक सञ्जाल टिकटकमा विशेष गरी कल्पना नाम गरेकी एकजना गायिकासँग टिकटक बनाउन थालेपछि, इन्द्रेणीमा गीत गाउन थालेपछि उनीहरू बिचमा विवाह हुनुपर्छ भन्ने खालको चर्चा परिचर्चा, फ्यानहरूको सुझाव, धेरै कुराहरू आइरहेको थियो। तर यो बिचमा रमेश प्रसाईले भने सरप्राइज दिएका छन् र रमेश प्रसाईले अब मक्सिर 22 गते वैवाहिक जीवनमा बाँधिने निर्णय गरेका छन्। आखिर रमेश प्रसाईं कोसँग विवाह गर्दैछन् हामी तपाईँलाई जानकारी गराउँदैछौँ। तपाईँलाई जानकारी गराउँ, रमेश प्रसाईले वैवाहिक जीवनमा बाँध्न लागेकी युवतीको नाम नन्दा हो। नन्दा जो कालीकोटकी हुन् र कालीकोटमा जन्मिएकी नन्दा यति बेला काठमाडौँको कपनमा भने 12 जना बालबालिकालाई विशेष गरी बाल आश्रम चलाएर बसिरहेकी छन् र उनीहरूलाई संरक्षण गरिरहेकी छन्। तपाईँलाई जानकारी गराउँ, नन्दा आफैमा पनि एकजना दृष्टिविहीन युवती हुन्, तर पनि उनको हिम्मत, जोस र जाँगर तपाईँले हेर्नुभयो र उनको जुन एउटा लगाव छ त्यो लगाव तपाईँले हेर्नुभयो भने नन्दाप्रति साँच्चीकै सम्मान जागेर आउँछ र नन्दाले त्यो तरिकाले काम गरिरहेकी छन्। उनै नन्दा रमेश प्रसाईं तपाईँलाई जानकारी गराउँ, विगत 3 वर्षदेखि प्रेम सम्बन्धमा थिए र 3 वर्षदेखिको प्रेम सम्बन्धलाई उनीहरूले अब वैवाहिक जीवनमा जोड्ने निर्णय गरेका छन् र धरानबाट उनीहरूको वैवाहिक जीवन सम्पन्न हुने बताइएको छ। मक्सिर 22 गते विवाह हुँदैछ र रमेश प्रसाईं र नन्दाको विवाहको लागि कार्ड पनि छापिसकेको छ र कार्ड सार्वजनिक भएसँगै उनीहरूको विवाह पनि चर्चामा आएको हो। र रमेश प्रसाईं र नन्दा 3 वर्षदेखि प्रेम सम्बन्धमा थिए। 3 वर्ष अगाडि जब उनीहरूको भेट भयो त्यसपछि रमेश प्रसाईले प्रेम सम्बन्ध राखेका थिए र प्रेम सम्बन्ध राखेपछि रमेश प्रसाईले विवाह गर्नुपर्छ भनेपछि नन्दा पनि यो कुरामा पक्कै पनि मानिन्। त्यसपछि भने उनीहरूले वैवाहिक जीवनमा बाँध्ने निर्णय गरेका हुन् दर्शकवृन्द। र रमेश प्रसाईको बारेमा धेरै लामो कुरा बताइराख्नु पर्दैन, तर तपाईँलाई हामी नन्दाको बारेमा जानकारी गराउँछौँ। नन्दा जो कालीकोटकी हुन् र कालीकोटकै बालबालिकालाई उनले संरक्षण दिइरहेकी छन् बाल आश्रममा। केही समय अगाडि नन्दाको एउटा कार्यक्रममा हामीसँग भेट भएको थियो, जति बेला दिपाश्री निरौलाले बाल आश्रममा गएर विशेष गरी राहत वितरण गर्ने क्रममा बालबालिकाहरूलाई दसैँको शुभकामना दिँदै चामल, त्यसै गरी तपाईँलाई जानकारी गरौँ लत्ता कपडा वितरण गर्ने क्रममा नन्दासँग भेट भएको थियो। र नन्दाको जुन खालको हिम्मत, जोस, जाँगर छ र उनी जुन तरिकाले आफू दृष्टिविहीन भए पनि जुन अठोट लिएर बालबालिकालाई संरक्षण गरिरहेकी छन् त्यो आफैमा निकै नै तारिफ योग्य छ। र नन्दासँग हामीले कुराकानी गरेका थियौँ। नन्दाले पनि सो समयमा बाल आश्रम चलाउँदा कति गाह्रो भएको थियो त्यो विषयमा बोलेकी थिइन्। एकैछिन नन्दा को हुन् भन्ने कुरा तपाईँलाई जानकारी गराउँदा हामी तपाईँलाई नन्दाको यो फुटेज यहाँ प्रस्तुत गर्न चाहन्छौँ।
हामीले कुनै बनाएर पनि भनेको होइन, साँच्चीको महिना मर्दाखेरि यति धेरै टेन्सन हुन्छ। हुन त घरबेटी आन्टी राम्रो हुनुहुन्छ, तर बिचरा पैसा त दिनै पर्छ होइन, यति धेरै गाह्रो हुन्छ अनि निन्द्रा लाग्दैन क्या कहिलेकाहीँ, त्यस्तो हुन्छ कहिलेकाहीँ होइन। त्यसको लागि चाहिँ एकदम धेरै धन्यवाद दिदी। बरु खाद्यान्नहरू हामी यताउता मागेर पनि हामी बच्चाहरूलाई हामी राख्दैनौँ हामी, तर पैसा भनेपछि दिनुहुन्न कि कतिपयले हुन्छ नि त, अलि दिन हिचकिचाउनुहुन्छ, भाडा तिर्दिनु न एक महिनाको भन्यो भने पनि हुँदैन, बरु चामल लैजाऊ न एक बोरा भन्ने भइसिन्छ कि।
एकछिन चुप लाग।
अनि त्यो कारणले पनि हामीलाई एकदम एक वर्ष भयो भने त म त यति धेरै मोटाउँछु अब।
कति छ भाडा यहाँ महिनाको?
15,000।
ए धेरै आयो त नि। ल
हजुर।
त्यो चाहिँ अब
ल धन्यवाद।
आदरणीय दर्शकवृन्द, पक्कै पनि नन्दाको यो तपाईँले फुटेज हेरिसकेपछि तपाईँलाई नन्दाप्रति पनि जुन श्रद्धा भाव, तपाईँले अहिलेसम्म नन्दालाई खास चिन्नु भएको थिएन वा यो भिडियो धेरै हेर्नु भएको थिएन भने अब रमेश प्रसाईसँग उनको नाम जोडिएपछि र उनीसँग विवाह हुने भएपछि तपाईँले पक्कै पनि नन्दालाई पनि राम्रोसँग चिन्नुहुन्छ र यो भिडियोले पनि तपाईँलाई अझ नन्दाको बारेमा धेरै कुरा बताउँछ। आफै दृष्टिविहीन भएर पनि नन्दाले 12 जना बालबालिकालाई संरक्षण दिइरहेकी छन् र उनलाई कहिले गाह्रो पर्छ, कहिले साह्रो पर्छ, कहिले घर भाडा तिर्न मुस्किल पर्छ। दिपाश्री निरौलाले एक वर्षको भाडा।
तिरिदिने वचन दिएकी थिइन्। दसैँभन्दा अगाडि जति बेला उनको टिमसँग हामी पनि पुगेका थियौँ त्यति बेला उनले यो बाचा गरेकी थिइन्। त्यसले अत्यन्त खुसी भएकी थिइन् नन्दा र उनी नन्दा र रमेश प्रसाँई मक्सिरको 22 गते वैवाहिक जीवनमा बाँधिने तयारीमा रहेका छन् र मक्सिरको 22 गते वैवाहिक जीवनमा बाँधिन लागेका नन्दा र रमेश प्रसाँईलाई हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। दुवैजना दृष्टिविहीन छन् तर दुवैजनाको अठोट, दुवैजनाको हिम्मत साँच्चीकै निकै नै तारिफ योग्य छ। जति तारिफ गरे पनि कम हुन्छ, किनभने रमेश प्रसाँईको बारेमा धेरै बयान गर्नु पर्दैन। उनी कुन तरिकाले आज विश्वभर परिचित भएका छन्, उनको बोलीले, उनको गीत सङ्गीतले हरेक कुरामा प्रखर रूपमा चिनिएका रमेश प्रसाँई, जसले पछिल्लो समयमा रिङ्केबुङको राँगो भन्ने गीत सार्वजनिक गरेपछि झनै चर्चा पाए र उनले र नन्दाले विवाह गर्दैछन्। 3 वर्ष अगाडि प्रेम सम्बन्ध थियो उनीहरूको र प्रेम सम्बन्धलाई उनीहरूले मिठो तरिकाले वैवाहिक जीवनमा परिणत गर्ने तयारी गरेका छन्। यसको लागि रमेश र नन्दा दुवैलाई हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र तपाईँ पनि रमेश प्रसाँई र नन्दालाई बधाई दिन चाहनुहुन्छ। मक्सिर 22 गते वैवाहिक जीवनमा बाँध्दैछन् धरानबाट उनीहरू र यति बेला उनीहरू किनमेलमा व्यस्त छन्। तपाईँलाई हिट नेपालको रिपोर्ट मन पऱ्यो भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।